आजको यो पृष्ठभूमिको मुख्य विषय रहेको छ बैजनी आलु। यो आलुलाई मैले जीवनमा कहिले देखेको थिइनँ र आज मैले पहिलो पालि देख्दैछु। यो आलु चाहिँ मेरो नातिको साथीको मम्मीले आलु यो मेरो गाउँबाट आएको खानुहोस् है, यो चाहिँ के अरे बिमारीहरूले सुगर प्रेसर भएकोहरूले पनि खानुहुन्छ, खानुहोस् ल भनेर ल्याइदिनु भयो। मैले धन्यवाद भनेर राखेँ। तर पनि हाम्रो परिवारमा आलु त्यति उपभोग नगर्ने भएको हुनाले आलु त्यति साह्रो चाहिँ चलन चल्तीमा आउँदैन। जे होस् सम्झेर ल्याइदिनु भयो। अब म काटकुट काटकुट गरेर राखेर यसलाई चाहिँ काटेर राख्छु होइन। अनि म पहिला चाहिँ अब म सेलरोटी पकाउँछु। सेलरोटी पकाइसकेर फेरि म चाहिँ के गर्छु भन्दाखेरि आलु दम पकाउँछु।
वा वा वा।
जे भए पनि साउने सङ्क्रान्तिको सेलरोटी चाहिँ राम्रो भयो है। अब चाहिँ मैले यो सेलरोटी राम्रो भइसकेको छ। अब अघि नै काटेर राखेको जुन आलु छ नि, त्यो आलुलाई मजाले फ्राई गरेर यति मिठो बनाउँछु। अब यहाँ खरिँदैछ, आलु लगाएँ। अब यहाँ मरमसलाहरू पनि लगाइसकेको छु। म चलक्क चलक्कै चलक्क चलक्कै गर्छु होइन। यो आलु हेर्नु न, दुई खालको छ है, एउटा बैजनी कलरको छ, एउटा पहेँलो कलर छ। यहाँ अब लगभग मैले मसला सबै हालिसकेँ। अब भनेको पालो रहेको छ, टेस्ट गर्ने बाँकी छ। धनियाँ सनियाँ पनि मैले हाल्छु होइन। धनियाँ हालेपछि खानलाई रेडी। रेडी भयो है भनेर मैले हाम्रो घरको मुलीलाई बोलाएँ, उहाँ आइसक्नुभयो।
अब खिरमा टिका लाउँछ।
साउन 15 हो।
साउन 15 हो। आज भए पनि लगाइदिउँ है त है।
ल।
लगाइदिनु अलिकति भइहाल्यो नि। लु खानु के खाने अब। ह्याप्पी साउने सङ्क्रान्ति।